नमस्ते सबैजना मेरा प्यारा दर्शकहरूमा, बागलुङ जिल्ला बरेङ गाउँपालिका 3 खाल्लेमा छु र हाम्रो प्रचलन अनुसार गाउँको पूजा हुँदैछ। यहाँ माईको पूजा भनिन्छ। होल टिम यो गाउँको मान्छेहरूले थोरै धेरै पैसा उठाएर गाउँको पूजा गरिने चलन छ। चलन चल्ती अनुसार यो पूजा गरिसकेपछि पानी आउने एकदम ठुलो सम्भावना र आइरहेको पनि छ। पहिल्यैदेखि यो पूजा आजा गरिने गरिएको छ भने अहिले पनि यो पूजाको दिनबाट सुरुवात गरिएको छ र देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एउटा ढुङ्गा छ। ढुङ्गामा एउटा यहाँ माईको पूजा भनेर यहाँ देवता हुनुहुन्छ भन्ने पुरानो प्रचलन छ र आज यो पूजा आज गरिँदैछ। यहाँ धूप ध्वजा गरिसकेपछि हामी छत्र मन्दिरमा गइन्छ। छत्र मन्दिरमा गएर एउटा पाठी काटिन्छ देउरालीलाई र एउटा बोको र पाडो यहाँ काटिन्छ। दर्शकहरू बाजा गाजा सहित एकदमै रमाइलोको साथमा हामी यो पुरै गाउँले पैसा उठाएर गरिने एउटा गाउँ पूजालाई आज विशेष दिन भनेर मानिएको छ र यो पूजा गरिसकेपछि पानी पनि आउँछ। खेती गर्ने किसानहरू पनि एकदम हर्षित हुनुहुन्छ। यो पूजा गरिसकेपछि आएको पनि छ। बाँकी भिडियो हेर्दै गर्नुहोला। यो भिडियो मार्फत हजुरहरूलाई देखाउनेछु। धन्यवाद।
बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 3 खाल्लेमा अवस्थित माईको स्थान मन्दिरमा छौँ। आजको यो रौनकता, आजको यो विशेषता भनेको वैशाख कृष्ण पक्षको षष्ठी तिथि है, जहाँनिर इन्द्र भगवानको लागि एउटा पानी आओस् भन्ने पुर्खौँ पुर्खादेखि आएको रीतिरिवाज चलन चल्ती अनुसारको यो पूजा यहाँनिर हामीले आज शान्ति पृथ्वी शान्ति आप शान्ति रोगतय शान्ति वनस्पतय शान्ति विश्व देवा शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्ति भवतु। ल यहाँ मलाई पवित्र पवित्र सर्वगतम पादे मर्गात्म समर्पयामि। पानी पारिदिनुहोस्। हरि ओम देवा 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 सक्रिमा वैमा तस्माति सति स्वामी सतको सर्वपित्र पवित्र वा सर्वगतम गतव्या दशमिनट पुण्डरीकाक्ष सभाति पर्छ पुण्डरीकाक्ष पुनः कुहुरो कुहुरो भालेपछि दुइटै त्यसपछि पाठी ल्याउनुहोस्, पाठो ल्याउनुहोस्, त्यहाँबाट पाडो ल्याउनुहोस्, त्यहाँबाट गोविन्द आयो। यो माइक स्थानलाई तृप्त पारेका छौँ। यति बेला यो जनशक्ति यहीँको स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। एक हिसाबले म यो क्षेत्रको पण्डितको हिसाबले म बोल्दैछु। मेरो नाम होमनाथ गेवाली, ठेगाना बरेङ 3 बागलुङ नयाँ बजार। देश तथा विदेशमा रहेर हेर्नु हुने दर्शक महानुभावहरू, तपाईँको गाउँ, तपाईँको टोल, तपाईँको छर छिमेकमा पनि यस्ता पूजाहरू भइरहन्छन् होला। तपाईँले के भिन्नता पाउनुहुन्छ हामीलाई यो भिडियो हेरिसकेपछि कमेन्ट त अवश्य गर्नुहुन्छ भन्ने अपेक्षाका साथ यति बेला हामी बरेङ गाउँपालिका बाटाकचोरकै यो माहौल, यो रौनकतामा छौँ। यो पूजा भनेको यो पुर्खौँ पुर्खादेखि चलिआएका रीतिरिवाज र संस्कृतिलाई जोगाउनको निमित्त गरिएको पूजा हो। खर्च गरेर मात्रै इन्द्र भगवान खुसी हुन्छन् भन्ने यो मूल्य मान्यतामा यो हाराहारीमा नराख्नु होला।
एउटा मूल्य र मान्यतामा आधारित रहेर हामीले गरिएको यो पूजा। अनि अन्त्यमा म के भन्छु भन्दा यो भिडियो हेरिसकेपछि तपाईँको गाउँ टोलमा हुने यस्तै यस्तै रीतिरिवाज र चलन र संस्कृति अनुसारका के के अन्य पूजाहरू हुन्छन् यो पनि हामीलाई बताउनुहोस्। यो पनि एउटा हाम्रो कुनै शास्त्र उल्लेखित यो पूजा होइन, यो रीतिरिवाज र चलन संस्कृति अनुसारको हिन्दू धर्ममा मूल्य र मान्यतामा आधारित रहेको यो पूजा हो। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। तपाईँले भिडियो हेर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइबको हामी भोगेदार छौँ। हस्, धन्यवाद।